डेढ डेढ महिनासम्म उहाँहरूलाई कुनै रेखदेख कुनै चासो नभएपछि हामीलाई बार बार फोन आयो।
उहाँले एसओएस स्कुलमा यदि पढाउनुहुन्थ्यो, राखिदिनुहुन्थ्यो, साथै आफूले लिएको जिम्मेवारी निभाउनुहुन्थ्यो भने एकदमै खुसीको कुरा थियो।
तपाईँ रहन पाउनु भएन त तपाईँले बच्चाका लागि जुन जिम्मेवारी लिएको म रहेन म हिँडेँ भन्न पाउनुहुन्छ सर?
बिचरा दिदी आफ्नै घरमा आर्थिक अवस्थाले निकै नै कमजोर भएर रोइरहनु भएको छ।
वडा अध्यक्षज्यूलाई तपाईँ भनेरै जानुभएको थियो सर?
वडाध्यक्षज्यूलाई चाहिँ त अब त्यहाँ सचिवले भन्नु पर्यो नि, मैले सबै कुरो मैले भन्नुपर्छ भन्ने छ र मैले चाहिँ
अहिलेसम्म पढाउनु भएको रहेछ, के हो सर यो कुरो?
सर मैले माछापुच्छ्रे गाउँपालिका मेरो चाहिँ समायोजन भएर म चाहिँ मन्त्रालय गएँ। त्यसपछि
हामी 10वटा कुरा तपाईँ जिम्मेवार आफ्नो जिम्मेवारी लिएर जिम्मेवारदेखि भाग्ने, जिम्मेवारी पददेखि भाग्ने सर, अनि मिडियाले चाहिँ 10वटा कुरा गर्छ भन्न तपाईँले पाउनुहुन्छ सर? होइन, त्यो प्रिन्सिपल जो हुनुहुन्छ बलात्कारी हुनुहुन्छ कि या स्कुलमा पढाइ नराम्रो हुन्छ कि या उहाँ चाहिँ चोर हो कि फटा हो कि, पहिलो जिम्मेवारी निभाउँछौँ भनेर भन्नुभएको रहेछ, त्यो चाहिँ भन्नुभएको हो कि होइन?
उहाँले चाहिँ सिफारिस चाहिँ हामी चाहिँ यसो यसमा गर्छौँ भन्ने चाहिँ भन्नुभएको।
दुईटा बच्चालाई पढाउने दायित्व वडाको भयो। भोलि नै तपाईँहरू आजै लगेर महेन्द्र माविमा भर्ना गर्नुहोस्।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, माछापुर्से गाउँपालिका 4 मा आएको छु। यहाँ जुन बच्चा बाबा बितिसकेपछि आमाले छोडेर गएका बिचल्लीमा परेका ती बच्चाहरूको लागि आएको छु र तपाईँहरूलाई थाहा नै छ, यसभन्दा अगाडि ती बच्चाहरूलाई पढाउनका लागि सबै थोक गरिसकेको अवस्था थियो र उहाँहरूका लागि जुत्ता कपडा सबै कुराहरू मैले व्यवस्था गरिसकेको थिएँ। तर अहिले आएर जब हाम्रो रिपोर्टर टिम पूर्ण रिपोर्टका लागि यो गाउँमा आयो र उहाँहरूका पेपर जुन कागजहरू बनाउनु पर्ने थियो त्यो समस्याहरूलाई समाधान गर्नका लागि बच्चालाई पेपर बनाएर लिनका लागि आएको बेलामा यहाँका गाउँपालिकाका सचिवज्यू साथसाथै वडा कार्यालयका सबै अधिकृतहरूले उहाँहरूलाई हाम्रो गाउँको दायित्व हो, हामी बच्चाहरूलाई पढाउँछौँ र यी बच्चाहरूको जिम्मेवारी पहिलो हाम्रो हो, त्यस पछाडि सकेनौँ भने तपाईँहरूलाई दिन्छौँ भनेर भन्नुभएको रहेछ। आज विशेष गरी डेढ डेढ महिनासम्म उहाँहरूलाई कुनै रेखदेख कुनै चासो नभएपछि हामीलाई बार बार फोन आयो। पीडित पक्षका आफन्तहरूले बार बार फोन गर्नुभयो, सर बच्चाको भविष्य दिन प्रतिदिन बिग्रिँदै गएको छ, एकदमै चिन्ताजनक अवस्थामा छौँ, ती बच्चाहरूको भविष्यका लागि पूर्ण तपाईँ आइदिनु पर्यो भन्नुभएको छ। आज विशेष गरी यो ठाउँमा आइसकेको छु र ती बच्चाहरूको गुनासो के छ, आफन्तको गुनासो के छ र साँच्चीकै गाउँपालिका र वडा कार्यालयले यसको जवाब दिनुपर्छ। तपाईँहरू समक्ष म पूर्ण रिपोर्टिङ गर्नेछु र ती वडा कार्यालयका जुन अधिकृतज्यूहरू हुनुहुन्छ, जुन गाउँपालिकाका कर्मचारीहरू हुनुहुन्छ, उहाँ सबैजनाको कुराकानी म जस्ताको तस्तै राख्नेछु र यदि उहाँहरूले गल्ती गर्नुभएको छ भने उहाँहरूले पनि सजाय पाउनुपर्छ।
दर्शकबिन, तपाईँहरूलाई याद गराउन चाहन्छु, जुन माछापुर्से गाउँपालिका वडा नम्बर 4 लाचोकमा बाबाको मृत्युपछि निर्दयी आमाले तीजना बच्चाको बिचल्ली बनाएर गएको भिडियो तपाईँहरू समक्ष मैले प्रसारण गरेको थिएँ।
नयाँ कपडाहरू लाउनु मनपर्छ हो? अनि ए
मन त पर्छ सर, अब आफ्नो उस छैन। आमा बाबाले छोडेर जानुभयो, बाबाले पनि छोड्नुभयो, आमाले पनि छोडेर जानुभयो।
हो, अनि पढायो भने पढ्छौ नि है। अनि यो
हाम्रो मिडियाबाट मैले हुन सक्ने साथ सपोर्ट पनि सुरुवात गरेको थिएँ।
हुन सक्ने कपडा र केही रासनको लागि मैले यो 10,000 रुपियाँ ल्याएको छु। 1 2 3 4 5 6।
र ती बच्चाहरूका लागि घाँस बाँस कपास साथसाथै पढ्नका लागि पनि व्यवस्था गरेको सम्मको भिडियो तपाईँहरू समक्ष प्रसारण गरेको थिएँ। र ती बच्चाहरू पढ्नका लागि व्यवस्था गरेर तिनीहरूलाई चाहिने जुत्ता, स्कुल ब्याग, साथसाथै ती बच्चाहरूलाई चाहिने सबै कपडा लत्ता मैले आफूले नै किनेर सबै थोक गरेर छोडेको थिएँ। साथै कागजातका लागि गाउँपालिकामा पूर्ण गएर सबैजनाको अनुमति लिएर स्कुलमा भर्ना गरिनुपर्ने भएका कारणले 3-4 दिनको पोखराको बसाइपछि पूर्ण ती बच्चाहरूलाई कागज बनाएर पूर्ण स्कुलमा ल्याउनका लागि जब हाम्रो रिपोर्टरज्यू जानुभयो, गाउँपालिकामा सबैजनाको बैठक भेला भएछ। त्यस बेलामा सोही गाउँपालिकाका प्रशासकीय प्रमुख लोकनाथ आचार्यज्यूले सक्दो हामी यी बच्चाहरूका लागि गर्छौँ, यदि हामी सकेनौँ भने तपाईँहरू लानुहोला भनेर भन्नुभएको रहेछ। साथै लोकनाथ आचार्यज्यूले एसओएस स्कुलमा हामी पढाउँछौँ भनेर उहाँले आश्वासन दिनुभएको रहेछ। राम्रो कुरा थियो। उहाँले एसओएस स्कुलमा यदि पढाउनुहुन्थ्यो, राखिदिनुहुन्थ्यो, साथै आफूले लिएको जिम्मेवारी निभाउनुहुन्थ्यो भने एकदमै खुसीको कुरा थियो। हामी त्यसै सोचमा बस्यौँ र म ढुक्क भएँ, बच्चाहरू एसओएस स्कुलमा सायद पढिरहेका होलान्। तर आज 1.5 महिना भइसक्यो, उहाँ सरुवा भएर अर्कै ठाउँमा गइसक्नु भएको रहेछ। र उहाँ जानुभन्दा अगाडि अहिले आउनुभएका नयाँ प्रशासकीय प्रमुखज्यूसँग पनि कुराकानी गर्नुभएको रहेनछ। साथै वडा कार्यालयका वडा अध्यक्षज्यूसँग पनि उहाँले कुनै कुरा नगर्नुभएको रहेछ। साथै उहाँको कुरा गाउँपालिकाका वडा सदस्यज्यूसँग पनि उहाँको कुरा नभएको रहेछ। साथै उपाध्यक्षज्यू, अध्यक्षज्यू कसैसँग पनि उहाँको कोअर्डिनेट नभएका कारणले गर्दा ती पीडितहरू बारम्बार पीडामा पिसिरहेको यो अवस्था हामीले देखाइरहेका छौँ। तपाईँलाई तपाईँ स्पष्ट यो भिडियोमा हेर्न सक्नुहुन्छ। बिचरा दिदी आफ्नै घरमा आर्थिक अवस्थाले निकै नै कमजोर भएर रोइरहनु भएको छ। साथै आज सारा गाउँलेहरू हामीलाई झुटो आश्वासन दिएर किन झुक्क्याइयो? यदि तपाईँ सरुवा भएर अर्कै ठाउँमा जानुभए तापनि तपाईँले हाम्रो बच्चालाई पढाइदिन्छु, एसओएस स्कुलमा म सक्दो कोसिस गर्छु भनेर जिम्मेवारी बोकेर आज चटक्क छोडेर जानुभयो। एक शब्द पनि उहाँ आफ्नो सरुवा हुने बित्तिकै एक शब्द पनि कसैसँग नबोलेर उहाँ जानुभएको छ। यी सबै कुरा हामीले सोधपुछमा स्पष्ट पारेका छौँ। तपाईँ समक्ष उहाँसँगको फोनमा पनि म कुराकानी गर्न चाहन्छु, तपाईँ स्पष्ट सुन्न सक्नुहुन्छ।
यहाँका यसभन्दा अगाडि जुनले जिम्मेवारी लिनुभएको थियो लोकनाथ आचार्यज्यूसँग म फोनमा कुराकानी गर्न चाहन्छु। सरले चाहिँ ती बच्चाहरूलाई पढाइदिन्छु भन्नुभएको रहेछ हाम्रो मिडिया मार्फत, होइन सर?
हजुर।
अहिलेसम्म पढाउनु भएको रहेछ, के हो सर यो कुरो?
ए सर, मैले माछापुच्छ्रे गाउँपालिका मेरो चाहिँ समायोजन भएर म चाहिँ मन्त्रालय गएँ। त्यसपछि
हजुर
म चाहिँ अहिले अब यहाँ कास्की शिक्षा समन्वयमा आएको छु होइन।
हजुर हजुर
अनि मैले वडालाई त्यो सिफारिस गरेर चाहिँ यहाँ ल्याउ म त्यहीँ हुँदाखेरि उसको उ त चाहियो नि त, सिफारिस गरेर जिल्ला प्रशासन पठाउनु ल त्यो गर्नु भनेर चाहिँ भने हुँ होइन।
हजुर। होइन सर, त्यो पठाउने कुरा त पछिको कुरा भयो सर, होइन? मलाई चाहिँ पीडितले बारम्बार फोन गर्नुभयो भनेपछि तपाईँले चाहिँ सुरुमा हाम्रो रिपोर्टर विजयजीलाई चाहिँ के भन्नुभएको रहेछ भने तपाईँ लगायत हाम्रो सचिवज्यू, वडा कार्यालयको सचिवज्यू र अर्को एकजना सर बसेर चाहिँ हाम्रो दायित्व हो यो गाउँको बच्चा चाहिँ हामी लान दिँदैनौँ, पहिलो चाहिँ हामी कोसिस गर्छौँ, हामी पढाउँछौँ भनेर भन्नुभएको रहेछ।
लान दिन्नौ भन्ने होइन, लान दिन्न भने हो।
हजुर
त्यो एउटा सुनिश्चित नभइकन संस्था पनि सुनिश्चित हुनु पर्यो, उसले पनि त्यो प्रक्रिया पुर्याएर आउनु पर्यो नि त, बच्चा चाहिँ एडप्ट गर्नेले।
हजुर सर, हामी एडप्ट गर्न आएको होइन नि सर। हामीले चाहिँ पीडितले चाहिँ हाम्रो बच्चा पढाइदिनु पर्यो, हाम्रो बच्चा चाहिँ एकदमै बिजोक अवस्थामा छन् भनिसकेपछि गाउँपालिका र वडा कार्यालयले एउटा निवेदन बनाएर जुन जिम्मेवारी संस्था हो त्यसलाई दिनुपर्ने हो। हामीले चाहिँ अब ती बच्चाहरूलाई पढाउँछौँ भनेर मिडिया मार्फत हामीले एउटा स्कुल जुन पिनाकल एकाडेमी स्कुललाई चाहिँ जिम्मा दिएका थियौँ। हामीले वास्तवमा पेपर गर्नका लागि पठाएका थियौँ। यहाँ मुजुल्का तयार गर्ने उहाँका आफन्त को को हुनुहुन्छ उहाँहरूलाई राखेर गाउँपालिका वडा कार्यालय सबैलाई राखेर कागज गरेर चाहिँ त्यो स्कुललाई दिनु भनेर मैले रिपोर्टरज्यू पठाएँ। विजयजी आउँदाखेरि तपाईँले के भन्नुभएछ भने तपाईँहरू चाहिँ यो गाउँको बच्चा लान पाउनुहुन्न, हामी पहिलो कोसिस गर्छौँ, हामी पढाउने कोसिस गर्छौँ, यदि हामीले सकेनौँ भने तपाईँहरूलाई भन्छौँ भनेर भन्नुभएको रहेछ सर। यो सत्य हो नि सर?
हो, भनेकै हो, भनेकै हो। त्यो त उनीहरूले लान दिन्न भने होइन, लान दिन्न भने होइन।
भनेकै हो भने सर आज स्कुल लागेको कति महिना भयो सर? स्कुल लागेको कति महिना भयो सर?
यही महिना चल्दैछ।
यही महिना चल्दैछ भने तपाईँ सरुवा हुनुभन्दा अगाडि तपाईँले लिएको जिम्मेवारी
यो महिना त म चाहिँ त्यहाँ गाउँपालिकै रहन पाइनँ त, एक महिना
तपाईँ रहन पाउनु भएन त तपाईँले बच्चाका लागि जुन जिम्मेवारी लिएको म रहेन म हिँडेँ भन्न पाउनुहुन्छ सर? अहिलेको जो नयाँ प्रशासकीय अधिकृत जो आउनु भएको छ उहाँलाई यी बच्चाको मैले जिम्मेवारी यसरी लिन्छु भनेको थिएँ। अब यी बच्चाहरूका लागि चाहिँ
अनि जिम्मेवारी मैले लिन्छु भने होइन क्या सरहरूले, यसरी चाहिँ नबुझ्नुहोस् के, तपाईँहरूले चाहिँ बङ्ग्याउनु भयो अहिले यो बच्चाको बारेमा पहिला हामी प्रयास गर्छौँ भने।
सर मिडियाले बङ्ग्याउँछ सर, तपाईँसँग मेरो के रिसिपी छ र सर बङ्ग्याएर कुरा गर्नलाई सर?
विजयजीलाई चाहिँ मैले चाहिँ हाम्रो चाहिँ पिनाकलको प्रिन्सिपललाई भेटाइदिनु भने हो, मैले सम्पर्क गर्नु भनेर भने कहिल्यै फोन गर्नु भएन उहाँले। अनि उहाँलाई चाहिँ मैले कसरी पठाउनु त नि?
होइन, तपाईँले त पहिला त
उहाँले गर्नुपर्छै पर्दैन पहिला भन्नु नि त पिनाकलकोले।
पिनाकलको त सर यहाँ लिनका लागि तपाईँहरूले गर्नुपर्ने जिम्मेवारी कागज गरेर तपाईँहरूलाई कुन कुन विश्वास लाग्दैन ती चिजहरूमा कागज गराएर पठाउनु पर्ने हो। त्यसको लागि हाम्रो मिडिया स्वयं यहीँ आएको थियो होइन सर? अब तपाईँहरूले यो बच्चाहरूको भोलि भविष्य दायाँ बायाँ भयो भने, यी बच्चाहरूलाई कुनै समस्या आयो भने चाहिँ पिनाकलले जिम्मेवारी लिनुपर्छ, भोलि कारबाही हुन्छ तपाईँहरूलाई यदि गलत गर्नुभयो भने भनेर तपाईँहरूले कागज गरेर पठाउनु पर्ने ठाउँमा तपाईँले म चाहिँ जिम्मेवारी लिन्छौँ हामी, जुन गाउँपालिका र वडाले चाहिँ जिम्मेवारी लिन्छ, यदि सकेनौँ भने अनि बल्ल तपाईँहरूलाई दिन्छौँ भनेर त भन्नुभएको रहेछ नि त तपाईँले त।
यसो तिनलाई खाने बस्ने चाहिँ अब त्यो एउटा चाहिँ ठुलो छोरीलाई लान मिल्ने खालको छैन है।
छोरीलाई त हामीले लान्छौँ पनि भनेका थिएनौँ सर।
अनि उहाँ अभिभावकहरूले चाहिँ के पनि भन्नुभएको छ भने हामीले चाहिँ अब यहीँ पढ्ने व्यवस्थापन भयो भने हुन्छ भनेपछि त्यो हाम्रो चाहिँ गाउँपालिकाको स्कलरसिपबाट उनीहरूलाई पढ्नेको लागि चाहिँ चाहिने आवश्यक सहयोग गर्न सक्ने अहिले पनि व्यवस्था छ। मैले त्यो कुरा भनेर छोडेको छु हाम्रो शिक्षाको लागि। त्यस्तो बच्चाहरू चाहिँ विद्यालयबाट सिफारिस गर्ने जहाँ जहाँ पढेका छन् होइन,
अरू बच्चा भन्दा पनि सर यो त तपाईँको अगाडि छर्लङ्गै तपाईँले हेर्ने हिसाबमा, तपाईँले देख्ने हिसाबमा, तपाईँले भनेको हिसाबमा तपाईँले त्यही पुरा गर्नु भएको छैन सर, अरूलाई कसरी पुरा गर्नुहुन्छ सर?
होइन पुरा गरेका रेकर्ड पनि त छन् नि, हामीले गरेका रेकर्ड पनि छन् नि।
अब पुरा कहाँ गर्नुभयो सर? यथार्थ त हामीले त यहाँ हेरिरहेछौँ नि सर। स्कुल लागेको एक महिना भयो सर, तपाईँ जिम्मेवारी पदबाट पनि तपाईँ सरुवा भएर जानुभयो, अर्को अधिकृत सर आउनुभयो प्रशासकीय अधिकृत, उहाँलाई तपाईँले यो बच्चाहरू चाहिँ
होइन, म हिँडेपछि त्यो वडा त त्यहीँ छ नि, वडाको सचिव त्यहीँ छ, वडाका मान्छेहरू त्यहीँ छन्, सबैलाई थाहा छ होइन।
यहाँ त तपाईँ बाहेक अरूलाई थाहा छैन भन्नुहुन्छ त।
मैले उनीहरूलाई चाहिँ चिठी लेखेर भनिसकेको छु
वडा अध्यक्षज्यूसँग पनि मैले कुराकानी गरेँ, वडा अध्यक्षज्यूले भन्नुहुन्छ मलाई कुनै कुरा
होइन। त्यो कुरा चाहिँ भोलि वडाको सिफारिस बिना मैले जिम्मा लिएर हुन्छ त्यो कुरा।
होइन, तपाईँले त जिम्मा लिन्छु नै भन्नुभएको रहेछ त सर।
अनि मैले त पढाउन गर्छु, सहजीकरण गर्छु भने हो क्या, जिम्मा लिन्छु भने होइन।
अहिले पनि भन्नुभयो मैले भनेकै हो। के भन्नुभएको थियो सर?
मैले जिम्मा लिन्छु भने होइन, मैले त उनीहरूलाई पढ्नको लागि सहजीकरण गर्छु, मिल्यो भने पहिला एसओएस पठाउने हो होइन, एसओएस मिलेन भने अनि बल्ल थप चाहिँ अनि पिनाकल दोस्रो चाहिँ चरणमा भनेको छु मैले।
हजुर त्यही त सर, अनि केही कोसिस गरेको कुनै रेकर्डै देखिएन सर।
होइन, मैले त सिडिओ साहबसित कुरा गरेको छु नि त, त्यहाँबाट चाहिँ वडाबाट चाहिँ त्यो सिफारिस गरेर पठाइदिनुहोस् भन्नुभयो। वडाको चाहिँ त्यो सचिव र चाहिँ हाम्रो त्यो कार्यालय सहायकलाई बोलाएर वडाजीसित कुराकानी गरेर त्यसलाई चाहिँ गरेर पठाउनुहोस् भने। अनि मेरो चाहिँ अब मेरो ठाउँमा अर्को सर आउनुभयो। म त पहिला त मेरो चाहिँ अब जागिरको चाहिँ उ गर्न जानु परेन, म चाहिँ अब समायोजन भएपछि अनि म मेरो आफ्नो चाहिँ उसमा लागेँ।
तपाईँ त जानु पर्यो सर, सरुवा भएपछि सरकारले खटाएपछि तपाईँ अर्को ठाउँमा जानुपर्छ, त्यो तपाईँको जिम्मेवारीदेखि तपाईँ हट्नु भएन।
अनि तपाईँहरूले अहिले सचिव बोलाएर बस्नुभयो फेरि
तर यो पनि त एउटा जिम्मेवारी थियो, यो पनि तपाईँले बुझाएर अर्को हाम्रो प्रशासकीय अधिकृत तपाईँको ठाउँमा आउने जुन सर हुनुहुन्छ, वडा कार्यालयमा वडा अध्यक्ष जो हुनुहुन्छ उहाँहरूलाई जिम्मेवारी गराएर तपाईँ जानुभयो भए अहिले यस्तो दिन त आउँथेन सर।
होइन आउँथ्यो त। अहिले के भएको छ र?
अब के भएको छ भन्दा पनि यो एक महिनासम्मको समय सर एकदमै तपाईँ पढेकै छैनन् सर, कसरी पढेका छन् भन्नुहुन्छ हजुरले?
बच्चा त पढिरह होला नि त, त्यहीँ गाउँमै पढिरहेछ नि त।
अब सर तपाईँ एक त एकदमै अब ठाडो स्वभावमा बोल्नु भएको छ सर है। अब एक महिनासम्म अब ती बच्चाहरूलाई पढ्नको लागि अब कसरी रिकभर गर्न सकिन्छ सर? के भएको छ र भन्नुहुन्छ हजुरले चाहिँ अहिले के भन्नुभयो भने के भएको छ र तिनीहरूलाई अझै के बिग्रिया छ भन्नुहुन्छ। एक महिनाको त्यो बच्चाहरूको पढाइ बिग्रिएन सर?
त्यहाँ वडाज्यूलाई चाहिँ अब मैले भनेरै छोडेँ हौँ। अब के अरे ती वडा सचिव र चाहिँ त्यहाँ कार्यालय सहायकलाई त्यहाँ सोध्नुहोस् मैले भनेको छ कि
वडा अध्यक्षज्यूलाई तपाईँ भनेरै जानुभएको थियो सर?
वडाध्यक्षज्यूलाई चाहिँ त अब त्यहाँ सचिवले भन्नु पऱ्यो नि, मैले सबै कुरो मैले भन्नुपर्छ भन्ने छ र मैले चाहिँ वडाज्यूलाई नि एकचोटि मौखिक रूपमा त भनेको छु, यसो यस्तो रहेछ समस्या, अनि मसँग आउँदै आउँदैनन्, अनि बाहिर बाहिर जाँदा रहेछन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो त्यो बेला होइन।
ल सर, वडा अध्यक्षज्यूसँग म सँगै छु, उहाँसँग कुरा गर्नुहोस्। तपाईँलाई जानकारी तपाईँले भएन भन्नुहुन्छ, उहाँले भयो भन्नुहुन्छ सर, के हो सर यो?
अब यस्तो हो।
हेलो,
अब हेलो,
ए भाइ नमस्कार।
नमस्ते दाइ, नमस्ते।
यस्तो क्या, मैले चाहिँ हाम्रो उसलाई सचिवलाई र सिनियरहरू आएका थिए रिपोर्टरहरू, मैले के भनेको भने अब एउटा संस्थाहरू आउँदैमा बच्चाहरू चाहिँ फ्याट्टै लानुभन्दा वडामा चाहिँ बसेर मुचुल्का गरेर वडाले पनि सिफारिस गरेर पठाउनु पर्यो होइन।
हजुर हजुर हजुर
अनि तपाईँसित भोलिपल्ट कि पर्सिपल्ट भेटेर यसो यसो कुरा गर्दा तपाईँलाई कति थाहा छ भनेर सोधेँ मैले।
हजुर
मुचुल्का बनाउनको लागि चाहिँ भनेको छु सचिवलाई र उसलाई भनेको थिएँ।
हजुर।
त्यसपछि म आफ्नो चाहिँ अब टेन्सनमा अब म यतातिर लागेँ। अहिले यहाँ 10वटा कुरा गर्नु छ क्या, एकछिन झ्यालमा।
सर हामी मिडियाले 10वटा कुरा गरौँला सर, के बोल्नु भएको सर यस्तो? तपाईँ जिम्मेवारदेखि भाग्ने अनि मिडियाले चाहिँ 10वटा कुरा गर्छ भन्न तपाईँले पाउनुहुन्छ सर? दर्शकबिन तपाईँहरू हेरिसक्नुभयो प्रशासकीय अधिकृत लोकनाथ आचार्यज्यूसँगको कुराकानी, उहाँ के बोल्दै हुनुहुन्छ, के गरिरहनु भएको थियो, सबै कुराहरू हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष कल मार्फत तपाईँहरूलाई जानकारी दिएका छौँ र यी बच्चाको भविष्यको विषयलाई लिएर एकदमै तनाव अवस्था भएको छ। अब हामी यहाँका अध्यक्षज्यूसँग छलफल गरेर यी बच्चालाई जसरी हुनसक्छ हामी छिटोभन्दा छिटो सही शिक्षा र गाँसबासको व्यवस्था गर्नेछौँ। तपाईँको शुभ नाम?
मेरो भूपदेव अधिकारी।
जे होस्, त्यतिखेर तपाईँले चाहिँ यो अनाथ बच्चाहरू छन्, एकदमै बिजोग छ सर, के गर्ने होला भनेर तपाईँ फाइल पेस गर्न चाहिँ बिनी कहाँ जानुभयो?
मैले लिएर गएँ, मैले चाहिँ लिएर गएको हाकिमती।
त्यहाँ गइसकेपछि पछिको गतिविधि के भयो त? उहाँले के भन्नुभएको थियो यी बच्चाका लागि?
हुन्छ अब के अरे टाइम छ, कति 15-20 दिन टाइम छ, बुझौँला। अनि त्यसपछि अनि अझ के भन्नुभयो भनेदेखि त्यहाँ चाहिँ त्यसरी पठाउनै पर्यो भने पनि एउटा चाहिँ मुजुल्का बनाऊँ उसको आफन्तहरूका ठुलो बाबु अब काका काकी मामा माइजू जो जो छन् उनीहरूको चाहिँ पठाएमा चाहिँ कुनै फरक पर्ने छैन भनेर चाहिँ एउटा मुजुल्का बनाऊँ। अनि त्यसपछि यहाँबाट चाहिँ सिफारिस लेखाऊँ, हामीले चाहिँ सिडिओलाई पठाऊँ, अनि सिडिओबाट अनुमति लिएर अनि पठाउँला भनेर चाहिँ
पहिलो त हामीले मुजुल्कै बनाउनलाई उहाँहरूका लागि चाहिने कागजात यहाँ गाउँपालिका, वडा कार्यालय र उहाँको आफन्त जो जो हुनुहुन्छ आफ्नो नाता गोतामा पर्नुहुने उहाँ सबैजनाको लागि चाहिँ कागजमा मुजुल्कामा लेखाएरै हामीले लिनका लागि मैले रिपोर्टर हाम्रो विजयजीलाई पठाएको थिएँ होइन। यदि हामी सकेनौँ भने बल्ल चाहिँ गुहार गर्छौँ भनेर भन्नुभएको थियो र पढाउँछौँ भनेर आज 1.5 महिनासम्म उहाँ अहिले त हुनुहुन्न, ठिक छ, उहाँलाई गर्नुपर्ने त्यो भन्नुभयो कि होइन, हामी पढाउँछौँ।
उहाँले
पहिलो अप्सन भनेको हाम्रो यहाँको जिम्मेवारी हो, हामीले चाहिँ पहिलो जिम्मेवारी निभाउँछौँ भनेर भन्नुभएको रहेछ, त्यो चाहिँ भन्नुभयो कि होइन?
चाहिँ सिफारिस चाहिँ हामी चाहिँ यसो यसमा गर्छौँ भन्ने चाहिँ भन्नुभएको हो। यसो
एसओएसमा अहिलेसम्म किन गर्नु भएन त?
अब के भयो, अब उहाँको कुरो हो सर।
जस तपाईँको अगाडि चाहिँ हामी पहिलो चाहिँ हामी एसओएसलाई गर्छौँ भनेर भन्नुभएको छ होइन।
हजुर।
माछापुर्से गाउँपालिका 4 लाचुकका वडा अध्यक्षज्यूसँगको कुराकानी जोड्न चाहन्छु। सर नमस्कार, सरको शुभ नाम छ?
नमस्कार हजुर, मेरो पूर्णबहादुर साई।
सर, जुन यो बच्चाहरू बिचल्लीमा पर्नु भएको छ, यसभन्दा अगाडिको भिडियो मेरो रिपोर्टिङ सरले हेर्नुभयो कि भएन त्यो त मलाई थाहा छैन, किनभने वडा कार्यालयमा बस्नु भएको छ, अवश्य पनि हेर्नुभयो होला, किनभने सबै कुराहरू तपाईँलाई थाहा नै हुन्छ होला। र यहाँबाट जब यी बच्चाहरूलाई पढाउने एउटा जिम्मेवारी यहाँको जुन गाउँपालिकाका जुन अधिकृत हुनुहुन्छ र सचिव जो हुनुहुन्छ जुन वडा कार्यालयका, उहाँहरूले लिएको जिम्मेवारी आज 1.5 महिनासम्म पुरा भएको देखिएन सर, के भन्नुहुन्छ यस विषयमा र तपाईँसम्म यो कुरा पुगेको छ कि छैन सर?
धन्यवाद सरलाई। यो तिनवटा बच्चाको बारेमा तत्कालीन अवस्थामा तपाईँहरूको टिम आइरहँदाखेरि म कार्यालयमा उपस्थित थिइनँ। सरहरू आएर आफ्नो कुरा राखेर जानुभएको रहेछ। पछिल्लो समय उहाँको अभिभावक अब नातागोता पर्ने उहाँले मसँग कुरा लिएर आउनुभएको थियो। मैले त्यो कुरो गाउँपालिकामा पुऱ्याएँ र त्यो कुरो पुऱ्याइसके पछाडि अनि फेरि पछाडि सरहरू आएर त्यो दिनमा पनि म संजोगले वडा कार्यालयमा अनुपस्थित नै थिएँ। अनि सरहरूसँग कुराकानी भयो फोनमा, अनि तपाईँहरूले कागज बनाएर लाँदा हुन्छ भनेर मैले भनेको थिएँ। अब गाउँपालिकाबाट के कस्तो आश्वासन दियो, के भनेर पठाइयो सरहरूलाई, त्यो मलाई थाहा भएको विषय भएन। यद्यपि हामीले माछापुच्छ्रे गाउँपालिकामा गत वर्ष जति पनि विद्यालयबाट बाहिर रहेका बालबालिकाहरूका लागि अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम राष्ट्रबाटै, सङ्घीय सरकारबाटै त्यो कार्यक्रम आइरहँदा हामीले पनि यो गाउँपालिकामा विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई हामीले स्कुलसम्म पुर्याउनुपर्छ भनेर त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा धेरै बालबालिकाहरू विद्यालयबाट बाहिर रहेका बालबालिकाहरू विद्यालय जानुभएको र जहाँसम्म लाग्छ यो नानीहरूको विषय हामीलाई के लाग्यो भन्दा त्यही अवस्थामा सबै सकियो होला भन्ने लाग्यो। तर पछिल्लो समय यो अवस्था देखिसकेपछि गाउँपालिकाले अब उहाँहरूलाई रेस्पोन्स लिन्छौँ अनि तपाईँहरू अब मिडियाका साथीहरूले तपाईँहरूले जुन सहयोग गर्ने भनेर अगाडि आइराख्नु भएको थियो त्यसमा पनि अब हामी आफै गर्छौँ नि भनेर तपाईँहरूलाई जुन आश्वासन दिनुभएको छ त्यो पुरा नभएको कुरा अहिले भर्खर जानकारी भयो। यो विषयमा म सरहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा
हामी चाहिँ एक मिनट सर, जस्तो कस्तो हुन्छ भने हामीले लिनुपर्ने जिम्मेवारी त्यसलाई 12 क्लाससम्म पढाउने, खान बस्न सबै बोर्डर्सको जिम्मा लिइसकेको थियो। हामीले त मात्र यहाँ गाउँपालिका र वडा कार्यालयबाट यी बच्चाहरूको मुजुल्का तयार गरेर हामीले लियौँ भन्ने एउटा जिम्मेवारी पेपर बनाउनका लागि हामीले रिपोर्टरजीलाई पठाएको थियौँ, मैले उहाँ आउनुभएको थियो। तर त्यतिखेर जब यहाँका जुन अधिकृतज्यूहरू हुनुहुन्छ, यहाँका जुन कार्यवाहकज्यूहरू हुनुहुन्छ, उहाँहरूले सक्नुहुन्थेन भने हामीलाई भन्नु पर्थ्यो। आज पीडितले नै आफै बारम्बार एक त यहाँ धाउनु पर्ने, हामी गर्दैछौँ गर्दैछौँ भन्ने मात्रै। अहिले 1.5 महिनासम्म यी बच्चाहरूको भविष्य कहाँदेखि कहाँ गइसक्यो सर, होइन? पढाइमा पनि एकदमै उनीहरूलाई पछाडि परिसकेको अवस्था छ। यो विषयमा के भन्नुहुन्छ सर? अलिकति जसले चाहिँ यो जिम्मेवारी लिएको थियो ती व्यक्तिहरूका लागि र तपाईँको पनि एउटा जिम्मेवारी हुन्छ, यो चिजलाई हेर्नुपर्ने तपाईँको पनि दायित्व हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ, यसलाई स्पष्ट भनिदिनुहोस्।
अब यस्तो यो जुन अभिभावक नभएका बालबालिका हुनुहुन्छ उहाँहरूको जुन भविष्यको बारेमा जिम्मेवारी पहिलो वडाको, हामी जनप्रतिनिधि भएर आइसके पछाडि त्यो जिम्मेवारी हामीले लिनुपर्छ भन्ने कुरामा म यहाँहरूलाई निवेदन गर्न चाहेँ। सँगसँगै यो जुन उहाँहरूको कुरा आयो, अहिले उहाँहरूले पढाउन नसकेको, अब पालन तालन गरिदिने मान्छे नभएको कुरा जुन पछिल्लो समय हामीसँग आइसके पछाडि हामीलाई के लागेको थियो भन्दा यही मिडियाका साथीहरूले नै सपोर्ट गर्नुभएको छ भन्ने म अहिले पनि त्यो जुन सरहरू आएर गाउँपालिकाले रेस्पोन्स लिग्यो भन्ने कुरो मसँग आजका मितिसम्म मैले थाहा पाएको विषय भएन। भर्खरै तपाईँहरू आउनुभन्दा अगाडि हामी त्यही विषयमा छलफलमा थियौँ। त्यो दुईजना भाइ बहिनीहरू कुन स्कुलमा जानुभयो भनेर मैले हाम्रो हेड सर पनि आउनुभएको थियो, हेड सरलाई पनि सोधेँ, उहाँहरूसँग पनि मैले बुझेको थिएँ। यो वास्तवमा त्यो थोरै सूचनाको कमी भयो, मलाई पनि सूचना आएन। गाउँपालिकाले जिम्मेवारी लिएको छ भने जसले बोल्नुभयो नि त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई है। मैले बालबालिकाको लागि हामीले पनि मैले पनि अपनत्व ग्रहण गर्नुपर्छ, किनकि मेरै वडाका बालबालिकाहरू यो अवस्थामा हुनुहुन्छ भने उहाँहरूको लागि सबै कुराको ग्यारेन्टी गर्न नसके पनि कम्तीमा पनि पढाइको ग्यारेन्टी हामीले गर्नुपर्छ। किनकि यो एक हिसाबले स्थानीय सरकार भनिरहेको अवस्थामा हामीले यो समग्र यहाँ भएका बालबालिका, अब विभिन्न जोखिममा परेका बालबालिका, यी सबै बालबालिकाको सुरक्षा गर्ने दायित्व पहिलो कुरा गाउँपालिकाको हुन्छ। अब गाउँपालिकाको तत्कालीन अहिले उहाँ सरुवा भएर कर्मचारी समायोजनका कारणले समायोजन भएर सङ्घमा जानुभएको छ। हामी उहाँसँग पनि कुरा बुझाउँला।
र अब त सिधा अब यो कारबाही हुनु पर्यो नि सर। उहाँले जब यहाँबाट अर्को ठाउँमा जानुभएको छ नि, जाँदाखेरि त निवेदन पेस गरेर यी बच्चाहरूलाई चाहिँ मैले यसरी जिम्मेवारी लिएको छु, यी बच्चाहरूको लागि के गर्नुपर्छ र मैले गरेका प्रोसेसिङ यसरी चालिरहेको छु, मैले गर्नुपर्ने जुन काम हो, कार्य हो, त्यो म यसरी गरिरहेको छु भनेर उहाँले एउटा निवेदन छोडेर जुन अर्को व्यक्ति आउनु भएको छ उहाँलाई बुझाउनु भएको छ कि छैन, तपाईँहरूलाई यो जानकारी छ कि छैन सर?
यो जानकारी हामीलाई भएन गाउँपालिकाको।
अब जानकारी छैन भने सर अब के गर्नुहुन्छ त तपाईँहरूबाट, र तपाईँ यो पदमा बस्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब यो कुरो चाहिँ अब सरले आफ्नो रेस्पोन्सिबिलिटी जुन ढङ्गले आफ्नो दायित्व लिनुभएको थियो त्यो दायित्व पुरा गर्न नसके पनि म यहाँहरूलाई के निवेदन, यहाँहरूको यो मिडिया मार्फत के निवेदन गर्न चाहन्छु भने अब यो अहिले पनि गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट एउटा कार्यक्रम आइरहेको छ। हामी त्यही कार्यक्रमको विषयमा अहिले बैठक बस्ने तयारी अवस्थामै थियौँ। यहाँ एक हप्ताभित्र हामीलाई त्यो अभिभावक बिन बालबालिकाको रेकर्ड पठाइदिने भनेर गाउँपालिकाबाट परिपत्र भएको छ। त्यो बालबालिकाको लिस्टमा हामी उहाँहरूलाई पठाउँला। म त अझ के भन्छु भन्दा जब सरहरू नै त्यत्रो भनौँ न 12सम्म +2 लेभलसम्म अथवा के अरे विद्यालय तह, अहिलेको माध्यमिक तहसम्म भनौँ, माध्यमिक तहसम्मको पढाइ पुरै खर्च बोर्डसको ढङ्गले सरहरू आउनुभएको थियो भने त्यो बेलामा सरहरूलाई हार्दिकताका साथ होइन सरहरूले गरेको कामको स्वागत गरेर सरहरूलाई एउटा जिम्मा लगाएर पठाएको भए अहिले यो अवस्था आउँदैन थियो। त्यो बेलामा अब सरले कुन सोचले भन्नुभयो होइन, तत्कालीन अब प्रशासकीय प्रमुखज्यूले कुन अर्थले कुन सोचाइका कारणले भन्नुभयो, तर त्यो जिम्मेवारी अहिले पुरा नभएको देखिएको छ। अब सरहरूले पनि त्यसलाई फलोअप गरिदिनु होला होइन। र म सरहरूलाई के निवेदन गर्न चाहन्छु भन्दा यो मैले अघि नै भने समग्र गाउँपालिकाभित्र रहेका विभिन्न जोखिममा परेका नभइकन सम्पूर्ण बालबालिकाको जिम्मा गाउँपालिकाले लिनुपर्छ। सरहरूले त्यसमा सहजीकरण गर्नको लागि यो जुन भूमिका खेल्नुभएको छ, म सरहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन रेकर्डमा नदेखिएको विद्यार्थीहरू सरकारी विद्यालय गइराख्नु भएको थियो होला, तर आर्थिक अवस्था यसरी अब हामीले गर्न सकेनौँ भनेर सरहरू आइसके पछाडि पछि उहाँको अभिभावक जसले पालन तालन गरिराख्नु भएको थियो उहाँ आउनुभएको थियो, उहाँलाई पनि मैले भनेकै हो, यहीँ हुनुहुन्छ उहाँ पनि होइन, उहाँ त्यहीँ बसेर उहाँसँग हाम्रो कुराकानी भएको हो। पछिल्लो समय सरहरूले लान्छु अब यसरी पढाइदिन्छु भन्नुभएको छ भनेपछि एकजना बच्चालाई हामी गरौँला, दुईवटा पठाउँला, पठाउने कुरामा एउटा डकुमेन्टेसन बनाएर कागज गरेर अनि पठाउन ठिक हुन्छ भनेर मैले त्यो उहाँलाई त्यो सुझाव दिएको हो होइन। त्यही अनुसार सरहरू पछि आउनुभयो, आउँदाखेरि गाउँपालिका जानुभएको छ, गाउँपालिकाले हाम्रा बच्चा हामी नै पढाउँछौँ नि, त्यो सक्षम छौँ भन्ने खालको के अरे जिम्मेवारी लिनुभयो। त्यो जिम्मेवारी पुरा नगरेको देखिन्छ। अब त्यसलाई त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, यो कुरामा हामी प्रतिबद्ध छौँ। हामी गाउँपालिका मात्रै नभएर सिङ्गो वडा, यदि गाउँपालिकाले गरेन भने पनि हामी वडाले, हामी आएका जनप्रतिनिधिले पनि सरहरूले हार्दिकताका साथ हुन्छ सर तपाईँहरूले दिँदाखेरि यदि बच्चाको भविष्य हामीले पढाउने भनेको सरकारी स्कुलै हो होइन, हामीले पढाउने भनेको हामीले उहाँहरूलाई बालबालिकाहरूलाई भर्ना गरिदिने भनेको सरकारी स्कुलमै भर्ना गर्छौँ। अब त्योभन्दा पनि राम्रो स्कुलमा राम्रो ठाउँमा लगेर सरहरूले पढाउनुहुन्छ भने पनि म सरहरूलाई धन्यवादका साथ हामी बच्चाहरू तपाईँहरूको जिम्मा लगाउन तयार छौँ। तर भोलि यो नआओस् कि अभिभावकबाट पनि होइन, सबै पक्षबाट वडाले अथवा गाउँपालिकाले यसरी विद्यार्थी रोक्यो अथवा लानिदिएन, भविष्य बर्बाद भयो भन्ने कुरा नआओस्। तपाईँहरूले जिम्मेवारी लिएर लैजानुहुन्छ भने पनि हामी त्यो बच्चाहरूलाई तपाईँहरूको साथमा लगाएर पठाउन हामी तयार छौँ। यद्यपि तपाईँहरूले नलगे पनि हामीले उहाँहरूको यो पठन पाठनदेखि लिएर समग्र त्यो बच्चाहरूको जुन उनीहरूलाई पर्ने आवश्यक पर्ने, अब एउटा त राख्ने कसकोमा भन्ने दुविधा रह्यो, बुबा आमै नभए पछाडि त्यहाँ कहाँ लगेर राख्ने भन्ने समस्या रहन्छ, कसले स्याहार सुसार गरिदिने, कसले खाना पकाएर दिने, यी सबै कुराको एउटा परिवेश बन्छ। त्यो हिसाब किताबमा उहाँहरूलाई अब मैले अहिले भर्खरै थाहा पाएँ, हाम्रो तत्कालीन प्रमुख प्रशासकीय अधिकृतज्यूले एसओएसमा हामी सिफारिस गरौँला भन्नुभएको रहेछ। अब एसओएसले जिम्मा लिने हो, त्यो प्रक्रियामा उहाँ गएर ढिलो भएको हो भने पनि अब त्यो कुरो पनि बुझाउँला, तथ्यपरक के हो।
सर बुझ्ने त कुरै भएन सर। आज 1.5 महिनासम्म यदि उहाँले एसओएसमा उहाँले हाल्ने भए त यहाँ त निवेदन दिनुहुन्थ्यो, तपाईँहरूलाई भन्नुहुन्थ्यो। उहाँ एउटा प्रशासकीय अधिकृत जस्तो लेभलमा बसेको मान्छेले, त्यो व्यक्तिले जब यत्रो ठुलो जिम्मेवारी बोकेको हुन्छ, आफ्नो सरुवा हुने बित्तिकै चुपचाप गएर आफ्नो ठाउँमा बस्छ भने कसरी चाहिँ त्यो बुझ्ने कुरा आयो सर? यो त तपाईँलाई पनि त यो जानकारी गराउनु पर्ने हो नि, तपाईँ वडा अध्यक्ष जो हुनुहुन्छ उहाँसँग पनि हामी यहीँ नै कुराकानी गर्न चाहन्छौँ सर, किनभने उहाँलाई भन्नुभएको छ कि छैन भोलिको कुरा त म भोलि गरिदिन्छु भन्ने कुराहरू सकिसक्यो सर, किनभने मान्छेले गर्ने भए अहिलेसम्म गरिसक्थ्यो।
तर यो अहिले नै गर्नुपर्ने अवस्था आयो, के भन्नुहुन्छ सर यो विषयमा?
अब यस्तो सरले उठाएको कुरा एकदमै सान्दर्भिक छ। यद्यपि तत्कालीन प्रमुख प्रशासकीय अधिकृतज्यूले जुन कुरा सरहरूसँग व्यक्त गर्नुभयो त्यो उहाँले कति काम गर्नुभयो, काम सुरुवात गर्नुभयो कि गर्दै गर्नु भएन भन्ने कुरा त त्यो सूचना त पाउनु पर्यो नि। यत्तिकै कसैलाई दोष लगाइरहँदा होइन त्यो अलि बेठिक हुन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँको भनाइ ठिकै हो सर, तर पहिलो गल्ती भनेको तपाईँ वडा अध्यक्षज्यू हुनुहुन्छ, प्रशासकीय अधिकृतज्यूले यति दुईजनाको बच्चाको विषयमा यहाँ तपाईँलाई जानकारी गराउनु पर्थ्यो कि पर्थेन सर? त्यसमा गल्ती छ कि छैन लु भन्नुहोस् त।
होइन, त्यो यस्तो समग्रमा के हो भन्दा गाउँपालिका एउटा छुट्टै बडी हो। वडा हामीलाई उहाँले ल यस्तो यस्तो कुरा आएको छ, यसलाई चाहिँ हामीले यसरी काम अगाडि बढाइराखेका छौँ भनेर जानकारी गराउन पाएको भए असाध्यै उत्तम हुन्थ्यो। यद्यपि उहाँ आफैले अनरसिप लिएर काम गरिराख्नु भएको रहेछ भने पनि त्यसलाई पनि बेठिक भन्न त मिलेन। उहाँले कति काम गर्नुभयो जानकारी नगराइकन पनि काम गर्नुभएको रहेछ भने त त्यसलाई बेठिक मान्न पनि भएन। यदि काम भएको छ भने बेठिक मान्न भएन, कामै नभएको भए भने त्यो बेठिक भयो। 20-22 दिन
र हामीले यो विषय चलाएको हजुरको 2 महिना हुन लागिसक्यो भने उहाँले
हजुरहरूले यो फलोअप गरेको 2 महिना एराउन्ड हुन लाग्यो होइन।
हजुर
यद्यपि अब सरले पनि अब कर्मचारी साथीहरूमा यो समायोजनका कारणले कोही दुर्गममा पर्ने होला, कोही के होला, त्यो हिसाब किताबले पनि उहाँलाई त्यो एक हिसाबले त्यो प्रेसरका कारणले पनि यो विषयलाई ओझल परेको पनि हुनसक्छ होइन। तर त्यसो गर्न नहुनु थियो, किनकि त्यो विषय ल म यसरी जाँदैछु, मैले यस्तो आश्वासन दिएको छु, ल तपाईँहरूले यसलाई फलोअप गरिदिनु है, यो ठाउँमा फलोअप गर्नुपर्छ है भनेर सूचना दिनुपर्ने थियो। त्यो सूचनाको कमी देखियो होइन, त्यो सूचना दिनु भएन, त्यो सूचनाको कमी देखियो। यसमा अब सरको केही कमजोरी हुनसक्छ। यद्यपि अहिले नै अब सबै बिग्रिसक्यो भन्ने ढङ्गले हामी नजाउँ होइन। मैले अघि नै यहाँहरूलाई के निवेदन गरेँ भन्दा यसको जिम्मेवारी गाउँपालिकाले नलिए पनि हामीले वडाले लिन्छौँ होइन। हामी वडाले दुईवटा होइन, हामी भोलि नै बच्चाहरूलाई हामी भोलि नै विद्यालय भर्ना गर्छौँ।
कहिलेसम्म लिनुहुन्छ सर? अब कहिलेसम्म लिनुहुन्छ? उहाँ सरले जस्तै जस्तो प्रशासकीय अधिकृतज्यूले जस्तै फेरि 2 महिना पछि हुने त होइन सर।
हामीले अब सरहरूले भने न न त्यो हुँदैन। हाम्रो हेड सर यहीँ हुनुहुन्छ, अभिभावकज्यू यहीँ हुनुहुन्छ, दुईवटा बच्चालाई पढाउने दायित्व वडाको भयो। भोलि नै तपाईँहरू आजै लगेर महेन्द्र माविमा भर्ना गर्नुहोस्, बच्चाहरूको पढाइको खर्च हामी वडाले बेहोर्छौँ। नभए हामी भइन्जेलसम्म, हाम्रो कार्यकाल 3 वर्ष छ, 3 वर्षसम्म हामी यो वडाका जनप्रतिनिधि साथीहरूले उहाँहरूलाई लाग्ने खर्च ड्रेसदेखि लिएर पढाइ खर्च हामी बिहोर्छौँ। अब खानपानको व्यवस्थापनको लागि मैले अघि नै भने त्यो असहज हुनसक्छ होइन। त्यहाँ पालिदिने उहाँ जसले पाल्नुभएको छ हामी पाल्न नि सक्दैनौँ, हामी काममा हिँड्ने कि हाम्रा छोरछोरी पाल्ने कि यिनलाई पालिदिने भन्ने रहेको अवस्था छ। फेरि त्यो अवस्थालाई अब उहाँहरूले पनि के गर्नुहुन्छ त्यो कुरा उहाँहरूबाट आउनु पर्यो होइन। पढाउने कुरो आजै हेड सर यहीँ हुनुहुन्छ, अब हेड सरकै अगाडि हामीले के भन्यौँ, म के प्रतिबद्धता व्यक्त गर्छु भन्दा उहाँहरूलाई पढाउने जिम्मेवारी वडाको हो, हामी पढाउँछौँ होइन। अब त्यो अभिभावकत्व ग्रहण गत वर्ष अभिभावकत्व ग्रहण गरिरहने बेलामा पनि उहाँहरूको कुरा आइदिएको भए हामी अभिभावकत्व ग्रहण एउटा संस्थाले 18 जना विद्यार्थी लिनुभएको छ, आमा स्मृति प्रतिष्ठानले 18वटा विद्यार्थीको अभिभावकत्व ग्रहण गर्नुभयो गत वर्ष। यो उहाँहरूको त हामी गतै वर्ष टुङ्गाउँथ्यौँ होइन। त्यो रेकर्डमा नआइदिएको, यसरी नआइदिएको कारणले उहाँहरू पनि एउटा स्कुलमा पढिराख्नु भएको थियो। पछिल्लो समय के भयो, कसरी यो कुरा उब्जियो भन्ने कुरो हामीले जानकारीको विषय भएन। यद्यपि अब हिजोको दिनमा जे के कसरी भयो त्यो कमजोरी तत्कालीन प्रमुख प्रशासकीय अधिकृतज्यूले तपाईँहरू आउँदाखेरि के बोल्नुभयो, त्यो काम चाहिँ कुन ढङ्गले पुरा हुन सकेन, त्यो सूचनाको ल्याकिङ भयो, त्यो ल्याकिङ भएको कारणले यो अवस्था सिर्जना भएको हुनसक्छ। यद्यपि पढाउनको लागि समस्या रहँदैन, हामी पढाइहाल्छौँ। र सँगसँगै अब उहाँहरूलाई खानादेखि बासको व्यवस्थापन अब कसले जिम्मा लेखिदिने भन्ने विषयलाई पनि हामी गाउँपालिकामा छलफल गरौँला होइन। अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू नयाँ आउनु भएको छ, यो विषयमा पनि हामी छलफल गर्छौँ, यो विषय तुरुन्तै टुङ्ग्याउँछौँ। मैले त अझ के सोचेको थिएँ भन्नुहुन्छ भन्दा मसँग फोनमा कम्युनिकेसन भएअनुसार दुईजना बालबालिका तपाईँहरूको जिम्मामा पुग्यो भन्ने मलाई अहिले पनि त्यो थियो।
तपाईँ कुनै वडाको मिटिङमा हुनुहुन्थ्यो, मैले नै गरेको थिएँ त्यतिखेर चाहिँ होइन,
मैले सायद त्यो दिनमा बच्चाहरू एउटा कागज गरेर लाँदा हुन्छ सर भनेको थिएँ।
हजुरबाट चाहिँ भएको थियो। हामीलाई बकाइदा एकदमै थाहा छ र तपाईँकै अनुमतिले नै हामीले बच्चाहरूलाई पहिलो सुरु दिनमा चाहिँ उप प्रधानमन्त्री जो आउनुभएको थियो हामीले त्यहाँ घोषणा पनि गरायौँ। यी बच्चाहरूका लागि गर्नुपर्ने हाम्रो जुन कर्तव्य हुन्छ हामीले निभाएका थियौँ, तर कमजोरी यहीँबाट भएका कारणले गर्दा यहाँ समस्या आएको।